जय भोलेनाथ, जय शम्भु। मलाई सामाजिक सञ्जालमा सबैभन्दा धेरै आउने प्रश्न भनेको एउटै छ, गुरुदेव राजा कहिले आउनुहुन्छ? सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। देशको लाजनीति कहिलेसम्म टिक्छ एउटा प्रश्न, अर्को हाम्रो देशमा राजा कहिले आउनुहुन्छ अर्को प्रश्न, र अर्को प्रश्न रहेको छ कि यो देशको अवस्था अब के हुन्छ, किनकि धेरै लडाइँ छ, धेरै झगडा छ, जनताहरूले धेरै दुःख पाइरहेका छन्, यो देशको भविष्य अब कता जान्छ? किनकि धेरै व्यक्तिहरूले सुन्नुभएको छ देश कंगाल भइसक्यो, देश बेचिसकिएको छ भनेर धेरैले सुनेर धेरै आत्तिनु पनि भएको छ। तब हजुरले मलाई मिठा मिठा प्रश्नहरू गर्नुभयो। जसले पनि मलाई यस्तै प्रश्न गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म आज कुनै पनि भविष्यवाणी गर्न हजुरको साथमा आएको छैन। म आफ्नो मनको व्यथा हजुरहरू माझ पोख्नका लागि आएको छु, केवल मेरा भ्युअर्सहरूका लागि, मेरा फ्यानहरूका लागि अथवा मलाई फलो गरेर माया गर्नेहरूका लागि मेरो एउटा नितान्तिक व्यक्तिगत चिज म हजुरका लागि राख्दैछु। यसमा कुनै पनि त्रुटि हुन्छ, हजुरको मनको विपरीत हुन्छ भने म पहिला सुरुमा नै क्षमा माग्न चाहन्छु हजुरबाट, किनकि म पहिलो पटक हजुरबाट क्षमा माग्दैछु। मैले देशको बारेमा भविष्यवाणी कहिले गर्दै पनि गर्दिनँ र मैले गर्न पनि सक्दिनँ। देशको बारेमा भविष्यवाणी गर्ने म को? राजाको बारेमा भविष्यवाणी गर्ने म को? कुनै पनि नेताको बारेमा अनावश्यक भविष्यवाणी गर्ने म को? म त केवल भगवान भोलेनाथ र भगवान राधा कृष्णलाई मानेर अगाडि बढ्ने व्यक्ति, फलो गर्ने व्यक्ति। मैले कुनै पनि व्यक्ति मसँग आउनुहुन्छ भने मैले जानेका चिजहरू उहाँलाई सेयर गर्नु मेरो धर्म रहन्छ। यदि मसँग कुनै व्यक्तिले कुनै सल्लाह लिन चाहनुहुन्छ भने मेरो एउटा धर्म हो कि केही राम्रो सल्लाह उहाँहरूका लागि दिउँ। अथवा कुनै व्यक्ति मेरो शरणमा यदि आउनुहुन्छ अथवा मसँग केही मार्गदर्शनका लागि आउनुहुन्छ भने मेरो धर्म हो प्यासीलाई पानी र भोकालाई भोजन दिनु मेरो एउटा ठुलो धर्म रहन्छ। तर मेरो धर्म कुनै देशको बारेमा बोल्नु अथवा देशको बारेमा भविष्यवाणी गर्नु, राजा यति सालमा आउनुहुन्छ भनेर गीता छोएर कसम खानु अथवा कसैको भावना विरुद्ध गएर भविष्यवाणी गर्नु, मलाई त्यो भगवान भोलेनाथले सिकाउनु भएको छैन। भगवान भोलेनाथ र भगवान राधाकृष्णले मलाई एउटै कुराहरू सिकाउनु भएको छ, बाबु कर्म गर्नुपर्छ, कर्मको फल अवश्य पनि मिल्छ र म कर्ममा अति विश्वास गर्ने व्यक्ति हो। अब हजुरको मनमा चाहिँ यो प्रश्न उठ्न सक्छ, गुरुदेव हजुरले व्यक्तिको बारेमा त भविष्यवाणी गर्नुहुन्छ, ज्योतिषलाई अगाडि राखेर भविष्यवाणी गर्नुहुन्छ, हजुरको भिडियो मैले देखेको छु भनेर हजुरले भन्न सक्नुहुन्छ। हो, म व्यक्तिको बारेमा भविष्यवाणी गर्छु। यदि हजुरहरू मेरो साथमा आउनुभयो भने म हजुरको बारेमा मैले सकेको, मैले भनिसकेँ, मलामपट्टि हजुरलाई दिन सक्छु। भोकालाई भोजन र प्यासीलाई पानी दिनु मेरो धर्म हो। हजुरको समस्याको समाधान गर्ने अथवा प्रयास गर्ने, समस्याको समाधान होला या नहोला, सबै समस्याको समाधान यो संसारमा हुन्छ भनेर म हजुरलाई भन्न सक्दिनँ। हजुरकी श्रीमती अरूसँग जानुभएको छ भने उहाँलाई मन्त्रद्वारा मैले फिर्ता लिएर आउन सक्छु भनेर म पैसा खाने भरम ज्योतिषी पनि होइन। र हजुरले यदि गलत काम गर्नुभएको छ, घरमा श्रीमती हुँदाहुँदै अर्कै श्रीमतीसँग चक्कर चलाउनु भएको छ, अरूको श्रीमतीलाई हजुरले रोउनु भएको छ भने त्यो अर्काकी श्रीमती हजुरले पाउनुपर्छ भनेर गलत मन्त्रको प्रयोग गर्न खोज्ने अथवा कसैलाई आश्वासन दिने त्यो ज्योतिषी पनि म होइन। म भनेको एउटा कर्म र धर्म दुवै चिजलाई विश्वास गर्छु। मैले कर्मलाई पनि विश्वास गर्छु, किनकि कर्म जीवनमा जरुरी छ। म एउटा मेहनत गरेर, म एउटा कोसिस गरेर, रात दिन दुःख गरेर यो ठाउँमा म आएको छु, हजुरको साथमा म आएको छु। र भाग्यलाई पनि मैले यो कुरामा मान्छु कि मैले ग्रहलाई मान्ने गर्दछु। जब खराब ग्रह व्यक्तिको जीवनमा आउँछ तब महादेवलाई पनि साढे साती लागेर गोबरमा लुक्न परेको थियो। मलाई पनि सायद खराब ग्रह आएको बेलामा यस्तै हुन्छ, दुःख पाउँछु, मैले पनि कष्ट पाउँछु, मैले बोलेका कुराहरू उल्टा हुन्छन् होला, मैले राम्रो गरेका कामहरू पनि रिजल्ट उल्टो आउन सक्छ होला, तर कुनै दिन फेरि राम्रा ग्रहहरू पनि छन्, किनकि त्यो राम्रो ग्रहले मलाई अवश्य पनि साथ दिनेछ। त्यही राम्रो ग्रहको प्रभाव र हजुरहरूको मिठो माया र मेरो मेहनतले गर्दाखेरिमा म यहाँसम्म हजुरको साथमा आएको छु। कुरा रहन्छ राजाको बारेमा। गुरुदेव राजा कहिले आउनुहुन्छ? गुरुदेव यो देशको राजनीति कहाँ जान्छ? गुरुदेव देशको अवस्था कहाँ कसरी अगाडि बढ्छ? यो प्रश्नको बारेमा पनि म उत्तर दिन्छु। न त म राजाजीसँग धेरै नजिक छु, न त म कुनै नेताहरूसँग धेरै नजिक छु। मलाई राजा व्यक्तिसँग पनि जानुपर्ने छैन, मलाई कुनै लोकतन्त्र अथवा अहिले भएका नेताहरूको नजिक पनि जानु छैन। मलाई त केवल मैले सुनिरहेको कथा र सुनिरहेको व्यथा भनेको एउटै सुनिरहेको छु मैले, अथवा शास्त्रमा पढिरहेको छु, नेता भनेको यस्तो हुनुपर्छ, राजा भनेको यस्तो हुनुपर्छ, प्रजालाई कुनै पनि कष्ट भएको महसुस त्यो नेता र त्यो राजाले गर्नुपर्छ। जबसम्म यदि आफ्नो प्रजाको भावनालाई त्यो नेताले बुझ्दैन अथवा त्यो राजाले बुझ्दैन भने जोसुकै यो संसारमा आए पनि कुनै पनि हाम्रा लागि फाइदा पनि छैन र हाम्रो सन्ततिहरूका लागि पनि फाइदा पनि छैन। जुन काम राजाले गर्न सक्नुहुन्छ त्यो काम कुनै नेताले गर्नुभयो भने राजाको त्याग दिन कुनै पनि आवश्यकता छैन। हामीलाई काम चाहिएको छ, हामीलाई सत्य कर्म चाहिएको छ। हामी नेपाली भइसकेपछि हामीलाई धर्म अनुसारको कर्म चाहिएको छ, धर्म अनुसारको आचरण चाहिएको छ। जसरी अन्य देशहरू कानुनमा चलिरहेका छन् त्यसरी हाम्रो नेपाल र भारत जस्ता देशहरू कानुनमा मात्रै चल्न सक्दैनन्, किनकि यहाँ सबैभन्दा ठुलो कानुन रहेको छ धर्म, यहाँ सबैभन्दा ठुलो कानुन रहेको छ आस्था। र यहाँ कुनै पनि क्षणमा आफ्नो आस्थाको बदनाम यदि हुन्छ, आफ्नो आस्थालाई यदि लत्ताइन्छ भने आफ्नो शरीरको तिलाञ्जली दिनका लागि लाखौं भक्तहरू खडा हुनुहुन्छ। म कुनै पनि धर्मको बारेमा कुरा गरेको छैन। मैले बुद्धलाई पनि मान्छु र मैले हिन्दूलाई पनि मान्छु। म सम्पूर्ण धर्महरूको संरक्षण र रक्षा गर्नुपर्छ, सम्पूर्ण चिजहरूको रक्षा र माया गर्नुपर्छ भन्ने एउटा व्यक्ति हो। सायद हजुरलाई यो कुरा मन पर्दैन होला। मेरो धर्म हिन्दू हो, म बकाइदासँग भन्न सक्छु। मेरो भोलेनाथ इष्टदेव हुनुहुन्छ, म उहाँको पूजा सेवा गर्छु, किनकि मेरो एउटा जन्म नै हिन्दू परिवारमा भयो। अब मेरो कर्तव्य पनि हो कि आफ्नो हिन्दू धर्मलाई अगाडि बढाउने, हिन्दू धर्मको आस्था राखेर जीवनमा एउटा उज्यालो छर्ने। त्यही अनुसार मैले भिडियो पनि बनाइरहेको छु। मलाई राजा आउनु र कुनै नेता आउनु कुनै पनि फरक लाग्दैन, जबसम्म प्रजाको भावनालाई त्यो व्यक्तिले बुझ्न सक्नुहुन्न। देशको अवस्था कहाँ पुगिरहेको छ, गरिबी कहाँ पुगिरहेको छ, जनताले के चाहन्छ, जनताले के चाहिरहेको छ। अहिले पशुपतिनाथमा गएर हेर्नुहोस् कति भिड लागिराख्नु भएको छ केवल धर्मका लागि। देवघाटमा गएर हेर्नुहोस् कति धेरै भिड लाग्छ। चतरामा कुम्भ मेला लागिरहेको थियो, हजुरले देख्नुभयो कति धेरै भिड छ। मान्छेहरूमा धर्मको आस्था यही मनमा छ, दिलमा छ, सधैँभरि यहीँनिर गडिरहेको छ। तर चुनावको बेलामा भने त्यो आस्था किनिसकिएको छ। गद्दार व्यक्तिहरूले हाम्रो मन र भावनालाई किनेर हाम्रो भावनामाथि खेलवाड गरेर हामीमाथि अस्त्र चलाइरहेका छन्, त्यो हामीले बुझिरहेका छैनौँ। हामीले जुन व्यक्तिले धर्मलाई बिगारिरहेको छ, जुन व्यक्तिले धर्मलाई काट्ने काम गरिरहेको छ, जुन व्यक्तिले धर्मको युद्ध गरिरहेको छ, हामीहरू त्यो भोट दिने समयमा उसैलाई नै भोट दिन पुग्छौँ, किनकि हाम्रो मन, हाम्रो भावना, हाम्रो सबै कुरा किनिसकिएको छ। हामीलाई यो कुरा थाहा छैन कि आज हामीले यो व्यक्तिलाई भोट दियो भने भोलि बिहान भोलेनाथ पनि बिक्नुहुन्छ, भोलि बिहान पशुपतिनाथ पनि बिकिनुहुन्छ, भोलि बिहान स्वयम्भू पनि बिकिनुहुन्छ, भोलि बिहान सुपा देउराली पनि बिकिनुहुन्छ, भोलि बिहान मुक्तिनाथ पनि बिकिनुहुन्छ। किनकि बिकाउनेहरू यिनै हुन् जसलाई मैले भोट राख्दैछु भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। हामीले यो कुरा बुझ्छौँ को हामीसँग नजिक छ, व्यक्तिगत रूपमा हामीलाई कसले मान्छ, चुनावको बेलामा कसले हामीलाई फोटो खिच्न दियो अथवा चुनावको बेलामा कसले हामीलाई केही आश्वासन देखायो, हामी त्यतातिर लाग्छौँ। तर नेपाल र भारत यस्तो देश हो जहाँ आस्थाले चल्ने गर्दछ। यो देशमा आफ्नो धर्मका लागि जतिखेर पनि मान्छेहरू अडिग रहेका छन्, जतिखेर पनि आफ्नो धर्म बचाउका लागि मानिसहरू लाग्ने गर्छन्। अहिले इन्डियामा हेर्नुहोस्, बीजेपीको सरकार किन बनिरहेको छ? राम मन्दिर बन्यो, धर्मको आस्था रहेको छ। मोदीजीको भाषण हेर्नुहोस्, जहाँ पनि जय श्री रामको एउटा उद्घोष हुन्छ, तब मान्छेहरूले एउटा धर्मको आस्था स्वरूप भोट दिइरहेका छन्। तर नेपालमा त्यो चिज पनि बिकिसकेको छ। एउटा धार्मिक नेता नेपालमा आउनुभयो भने उहाँको खुट्टा तानिन्छ र उहाँलाई कसरी हुन्छ गिराउने प्रयास गरिन्छ, किनकि नेपाल जस्तो सानो देशमा अपराधीहरूको सङ्ख्या धेरै बढिसक्यो, गलत व्यक्तिहरूको नेतृत्व धेरै बढिसक्यो र गलत व्यक्तिहरूको नेतृत्व टोल टोलमा पुगिसक्यो, गाउँ गाउँमा पुगिसक्यो। हजुरले अहिलेको समयमा मिठो बोल्न गाउँबाट नै पाउनुहुन्न, राम्रो बोल्न गाउँबाट नै पाउनुहुन्न। हजुरले त्यही बोल्नुपर्नेछ जुन अरू व्यक्तिहरूले चाहिरहेका छन्। त्यसैले गर्दा म आफ्नो व्यक्तिगत धारणा के राख्छु भन्दा मलाई राजा आउनु र कुनै नेता आउनुमा कुनै पनि फरक लाग्दैन। जबसम्म आफ्नो देशको र प्रजाको हकहितमा कसैले काम गर्न सक्नुहुन्न तब जुन जोगी आए पनि कानै चिरेका भन्ने एउटा जुन उखान रहेको छ, यो उखान सायद सत्य प्रमाणित हुन सक्छ। म एउटा त्यो राजनेताको प्रतीक्षा गर्न चाहन्छु, चाहे राजा हुनुहुन्छ, चाहे कुनै नेता नै हुनुहुन्छ, चाहे कुनै व्यक्ति नै हुनुहुन्छ, मलाई मतलब छैन। त्यो नेता अथवा त्यो राजा यस्तो हुनु पर्यो, आफ्नो देशको बारेमा बुझ्न सक्नु पर्यो। देशका जनताहरूले के खाइरहेका छन्, के लगाइरहेका छन्, के सोचिरहेका छन्, के धारणा बनिरहेका छन्, त्यसको बारेमा बुझ्न सक्नु पर्यो। गरिबको घरमा चुलो बलेको छ कि छैन, धनीको घरमा के हालत भइरहेको छ, धनीहरूले के के कामहरू गरिरहेका छन्, गरिबहरूको मजबुरी कहाँसम्म पुगिरहेको छ र आफ्नो विलासितालाई हेर्नुभन्दा पनि प्रजाको विलासितालाई हेर्नु महत्त्वपूर्ण ठान्ने नेताको आवश्यकता अहिले पनि नेपालमा रहिरहेको छ। सायद हजुरले सोच्नुहुन्छ होला, कुनै क्षणिक कसैले काम गरेको भरमा हजुरले सोच्नुहुन्छ होला यो नेताले अब राम्रो काम गर्नुहुन्छ। केवल आशा गर्न सकिन्छ तर पूर्ण रूपमा भरोसा गर्न सकिँदैन, किनकि हामीले भरोसा गरेका केही राजनेताहरू पनि अब उही पुरानै पद्धतिमा लागिसक्नु भएको छ, पुरानो पद्धतिमा गइसक्नु भएको छ, पुरानो अवस्थामा गइसक्नु भएको छ। त्यसैले गर्दा मेरो एउटा भावनालाई कसैले बुझ्नुहुन्छ भन्ने कुराको कुनै पनि सत्यता र प्रमाण म हजुरलाई पनि दिन सक्दिनँ। र हजुरको भावनाको के कदर भयो यो अवस्थामा? के हजुरको भावनालाई बुझ्ने कुनै राजनेताको पैदा हजुरले देख्नुभयो? देशमा गर्मी बढिरहेको छ, गर्मी सम्बन्धी कुनै पनि समस्याको समाधान के भयो? गर्मी भएको समयमा रुख लगाउने प्रचलन के कसैले ल्याउनु भयो? अथवा गर्मी किन बढिरहेको छ, यसलाई कम किन गर्ने, कसरी गर्ने, पानीको कमी किन भइरहेको छ, यसको के गर्ने, धर्म कसरी अगाडि बढ्छ, यसको बारेमा कसैले सोच्नु भएको छ? यो देशमा कसैको हत्या गरेर माछा मासु खाएर रमाउने भन्दा पनि कसैको पालन गरेर संरक्षण गर्नुमा नै यो देश खुसी हुने गर्छ। अरूलाई मार्नु र काट्नु भन्दामा पनि यो देश अरूको भलाइ गर्नु र अरूको संरक्षण गर्नुमा खुसी हुन्छ। यो देशमा ठुला ठुला पुलहरू भन्दा पनि, ठुला ठुला विकासहरू भन्दा पनि, ठुला ठुला विनाशका विकासहरू भन्दा पनि यो देशले चाहन्छ आफ्नो धर्मको रक्षा, आफ्नो कर्मको रक्षा, आफ्नो मेहनतको रक्षा चाहन्छ। पहिला सुरुमा त यहाँनिर आफ्नो धर्मको रक्षा छैन, कुनै व्यक्तिको कर्मको रक्षा छैन, कुनै व्यक्तिको मेहनतको रक्षा छैन। काम गर्ने कालु मकै खाने भालुको अवस्था बनिरहेको छ। रात दिन मेहनत गर्छ व्यक्तिले, दिनभरि मेहनत गर्छ, रातभरि पसिना बगाउँछ, तर अन्तिममा कर तिरेर नेताहरूलाई पालिरहेको छ। काम गर्ने कालु र मकै खाने भालुको अवस्था यो संसारमा चलिरहेको छ। हाम्रो नेपालमा कुनै एउटा राम्रो नेता कुनै दिन आउनुहुन्छ भने त्यो नेतालाई हामीले सपोर्ट गर्न सक्दैनौँ, किनकि हाम्रो मन, भावना र मस्तिष्कलाई किनिसकिएको छ, हामी बिकिसकेका छौँ त्यही ठाउँमा जुन ठाउँमा हामीहरू बिक्नु पर्दैन थियो। त्यसैले गर्दा म आज पनि भन्छु, यदि हजुरहरू राजाको पछि लाग्नु भएको छ भने ठिक छ, त्यो हजुरको आन्तरिक मामला हो। यदि हजुरहरू कुनै नेताको दास बनेर लाग्नु भएको छ भने ठिक छ, त्यो आन्तरिक मामला हो। हजुरहरू त्यस्तो व्यक्तिको खोजी गर्नुहोस् जुन व्यक्तिले हजुरको भावनालाई बुझ्ने गर्छ। यो संसारमा यदि हजुरले बुझ्नुहुन्छ र समझ्नुहुन्छ भने कुनै पनि व्यक्तिले हजुरलाई संरक्षण गर्न सक्छ, कुनै पनि धर्मले हजुरलाई संरक्षण गर्न सक्छ, कुनै पनि व्यक्तिको भावनाले हजुरलाई राम्रो कदर गर्न सक्छ। जब यो देशमा कानुन एउटा छ, कर्म अर्को छ, तब यो संसारमा प्रगति कसैको पनि हुन सक्दैन। त्यसैले गर्दा यो संसार एउटा धर्मले चल्ने संसार हो, अथवा यो संसार एउटा धर्म र कर्मले चल्ने संसार हो। यो संसार कर्मले पनि चल्छ र कर्म सँगसँगै व्यक्तिहरूमा धर्मको आस्था छ। त्यसैले गर्दा धर्मको आस्थालाई कुल्चिनु भनेको यो संसारलाई बर्बाद गर्नु हो। धर्मले भन्छ पिपल लगाउनुहोस्, बोट बिरुवा लगाउनुहोस्, पुण्य मिल्छ। तर अहिले देख्नु भएको छ गर्मीमा त्यसको आवश्यकता परिसकेको छ। जलको विनाश गर्नु हुँदैन, जललाई अनावश्यक पोख्नु हुँदैन। यदि जललाई अनावश्यक पोखियो भने भोलि बिहान वास्तु दोष लाग्छ अथवा ग्रह बिग्रिन्छ। धर्मले के सिकाइरहेको छ? पानी अनावश्यक पोख्नु हुँदैन, किनकि पानीको हाहाकार आइसकेको छ। अब त्यस्तै अवस्था नै आउनेछ। त्यसैले गर्दाखेरिमा धर्मले कहिले पनि गलत बाटो सिकाउँदैन, राम्रो बाटो सिकाउँछ। त्यसैले गर्दा हाम्रो धर्मको रक्षा, हाम्रो कर्मको रक्षा गर्ने राजनेताको खाँचो यो देशमा अहिले पनि छ, भोलि पनि छ र पर्सि पनि र नरहला भन्न सकिँदैन। त्यसैले गर्दा कसैको पछाडि दौडधुप गर्नुभन्दा पहिला एकपटक सोच्नुहोस्, मलाई कसैले किनेको छ कि छैन, मेरो मस्तिष्कलाई कसैले किनेको छ कि छैन, भोलि बिहान आउने सन्ततिका लागि म जिउन लायक छु कि छैन, मैले गरेका निर्णयहरू ठिक छन् कि छैनन्, त्यो कुरा हजुरले सोच्नु पर्नेछ। अन्य कुरा त देशमा जेसुकै आओस् आइरहन्छ, गइरहन्छ र गइ नै रहेका छन्। हामीले सुनिएको छ वर्षौं भयो लोकतन्त्र आएको, तर के छ यसको उपलब्धि? वर्षौं भयो नेताहरूले सत्ता चलाएको, यसको उपलब्धि के छ? केही पनि छैन। र राजाहरूको बारेमा पनि अनेक अनेक किसिमका टीका टिप्पणीहरू हुन सक्छन्। यो राजा यस्तो हुनुहुन्थ्यो, ऊ राजा यस्तो हुनुहुन्थ्यो। म राजालाई पनि निकै माया गर्छु, निकै निकै माया लाग्छ मलाई, पढ्दाखेरिमा आनन्द लाग्छ। तर त्यो राजाको खाँचो छ यो देशमा जसले मनको भावनालाई बुझ्नुहुन्छ र मनको ढुकढुकीको राजा बन्नुहुन्छ, तब मात्रै यो देशको राम्रो भलाइ हुनेछ। नत्र भने हामीहरू अरूको दास बनेर जिउनेछौँ र हाम्रो देश बर्बाद हुनेछ। राधे राधे। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, यो देशमा कुनै पनि व्यक्ति आए पनि, कुनै पनि संस्था आए पनि, कुनै पनि चिज आए पनि जबसम्म प्रजाको रक्षा हुँदैन, जबसम्म धर्मको रक्षा हुँदैन, तब यो देशको रक्षा हुन सक्दैन। यो देश धर्मको रक्षामा चल्छ, यो देश कर्मको रक्षामा चल्छ, यो देश एउटा भावनाको रक्षामा चल्छ, यो देश पौराणिक कथाको भावनालाई लिएर चल्छ। हामीले अहिले पहिलाका कथाहरूलाई सुनेर हामीहरू अहिले महसुस गर्न सक्छौँ, किनकि पहिला राजाहरू कस्तो हुनुहुन्थ्यो, प्रजाहरूको दुःखका लागि विचरण गर्नुहुन्थ्यो, प्रजाहरूलाई कतै दुःख थियो कि थिएन, गाह्रो छ कि छैन भनेर गाउँघरमा गएर खोज्नुहुन्थ्यो र कसैलाई दुःख परेको छ भने आफू दुःखमा रहे पनि उहाँहरूको रक्षा गर्नुहुन्थ्यो। के हजुरले यस्तो खालको नेता, यस्तो खालको राजा अहिले यो कलियुगमा भेट्नु भएको छ? अहिलेको समय के हजुरले चाहे जस्तो आइरहेको छ? सायद हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरको मनले खोजिरहेको छ त्यही राजा जसले हजुरको मनको भावनालाई बुझोस्, त्यही नेता जसले हजुरको मनको भावनालाई बुझोस्, त्यही व्यक्ति जसले हजुरको मनको भावनालाई बुझोस्। तर हाम्रो त बारम्बार मनलाई लत्ताइएको छ, बारम्बार मनलाई चोरिरहेको छ, बारम्बार मनलाई विक्षिप्त बनाइएको छ, बारम्बार मनलाई, गरिबी मनलाई किनिरहेको छ। एउटा गरिब व्यक्ति जसको घरमा पानी खान छैन भने उसलाई एउटा पानीको पाइप दिएर एउटा भावनालाई किनिएको छ। एउटा गरिब घरमा सानो एउटा टङ्की दिएर उसको भोटलाई किनिएको छ। एउटा गरिब घरमा गएर उसको घर परिवारलाई एउटा चामलको कट्टा 2-4 दिनलाई दिएर उसको भोट किनिएको छ। के भोट भनेको अथवा मान्छेको व्यक्तिको भावना एउटा चामलमा अथवा एउटा टङ्कीमा अथवा एउटा धारामा जोडिएको छ? कदापि छैन। मनको भावना त त्यो चिजसँग हुन्छ जुन चिजले दिल धड्किरहेको हुन्छ। सायद हजुरको दिल त्यसैमा धड्किरहेको हुन्छ जुन चिज धर्मसङ्गत छ। हजुरको मन कहिले पनि, चाहे हजुर माछा मासु खानुहोस्, तर हत्यालाई देखेर जहिले पनि तर्सिन्छ। हजुरको मनमा एउटा भावना आउँछ, ओहो त्यसलाई पनि कति दुखेको होला, त्यसको मनमा पनि कति गाह्रो भइरहेको होला, कि हजुरको मनमा लाग्दैन? अर्को प्रश्न रहेको छ, गुरुदेव यो लाजनीति कहिलेसम्म टिक्छ? जबसम्म हामीले बेचिएको मनलाई, बेचिएको बुद्धिलाई र बेचिएको दिमागलाई जबसम्म फिर्ता ल्याउन सक्दैनौँ तबसम्म हामीहरू यो लाजनीतिको दास भएर जिराख्नुपर्छ। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 100 वर्ष होइन, हजारौँ वर्षसम्म हामीले यही अवस्थामा जिउनुपर्छ जुन अवस्था अहिले चलिरहेको छ, काम गर्ने कालु मकै खाने भालुको अवस्था। भिडियो मन पर्यो भने सबैले सेयर गर्नुहोला। जय भोलेनाथ, जय।